नमस्कार, म भरत बस्नेत सधैँ चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सारेगम सङ्गीत विद्यालय लोकन्थली भक्तपुर द्वारा सञ्चालित चाहिँ यस हार्मोनियम ट्युटोरियल क्लासमा चाहिँ नि यहाँहरूलाई पुनः स्वागत गर्दै आजको यो लेसन चाहिँ सुरु गर्न गइरहेको छु। एकदमै छिटो मिठो सरल तरिकाले र राम्रो बुझेर गर्ने एउटा मेथडले चाहिँ मैले यहाँहरूलाई चाहिँ सेवा गर्दै आइरहेको छु, सिकाइरहेको छु। र योभन्दा अगाडिको एपिसोडमा हामीले जस्ट योभन्दा अगाडिको एपिसोड हजुरहरूले हेर्नुभएको छैन भने हेर्नुहोला कृपया। योभन्दा अगाडिको भिडियो मैले सी मेजर स्केलबाट चाहिँ तिमीले त होइन तिम्रा भाकाहरूले भन्ने गीतलाई मैले बजाउन सिकाएको थिएँ र त्यहाँ कर्डहरू पनि युज गरेको थिएँ मैले। कहाँ कहाँ कर्ड लाग्छ, कस्तो कस्तो लाग्छ, त्यो एउटा प्रोफेसनल हार्मोनियम प्लेयर भनौँ न, वाद्यवादकले चाहिँ बजाउने कुराहरू मैले दिइराखेको छु। त्यो हुँदा कुनै पनि एपिसोडहरू नछुटाइकन, कति पनि स्किपहरू नगरिकन हेर्नु होला है। यो हेर्नुभयो भने यहाँहरूको लागि धेरै नै फाइदा हुनेछ। यसरी सायद युट्युबमा प्रायले बताउनुहुन्न, मैले मात्रै बताएँ भनेर मैले त्यो भन्न खोजेँ होइन, तर पनि यो यस्तो सेक्रेट कुराहरू चाहिँ खासै भन्नुहुन्न। जस्ट अब अम्ला चलाउने अनि रटाउने कुराहरू मात्रै गर्नुहुन्छ। मैले चाहिँ बुझाउने कुराहरू धेरै गरेको छु। यो गीतको लागि चाहिँ मैले अलरेडी कसरी खोज्ने सुर भनेर मैले बुझाइसकेको छु अगाडिको भिडियोमा, योभन्दा अगाडिकोमा। त्यो भएको हुनाले सरसर्ती म अब सी सार्प मेजर स्केलमा चाहिँ यो गीत सी मेजरको गीतलाई सी सार्प मेजरमा कसरी कन्भर्ट गरेर बजाउन सकिन्छ, सी सार्प मेजर स्केल कस्तो हुन्छ र कहाँ कहाँ सुरहरू हुन्छ भन्नको लागि चाहिँ त्यो सिकाउन गइरहेको छु। सबैभन्दा पहिला त सी सार्प मेजर स्केल भनेको चाहिँ यो सी सार्प नोटबाट सुरु हुन्छ जहिले पनि। यो दुईटा कालो छ हार्मोनियममा, तिनवटा कालो छ होइन। यो दुईटा कालोको पहिलो कालोलाई चाहिँ सी सार्प मेजर नोट भन्छ, सी सार्प नोट भन्छ। अब यहाँबाट चाहिँ 1 5 8 गर्ने भने चाहिँ सी सार्प मेजर कर्ड बन्छ। जस्तो यो 1 भयो, 2 3 4 5 मा एफ भयो, सी सार्प एफ, अनि यो चाहिँ 6 7 8 मा चाहिँ जी सार्प गरेर सी सार्प एफ र जी सार्प गरेर चाहिँ यो तिनवटा नोटहरू थिच्दा चाहिँ हाम्रो सी सार्प मेजर कर्ड बन्यो। र यो सी सार्प मेजर कर्डलाई चाहिँ हामीले यसरी नै बजाउन सक्छौँ। यो जी सार्प चाहिँ यहाँको जी सार्प चाहिँ यहाँको पनि यताको लिन पनि सक्छौँ, यो दुईटा चाहिँ यहाँको बजाएर। त्यो हुँदाखेरि अब यसको सारेगम अथवा मेजर स्केल चाहिँ कस्तो बन्छ पहिला हेरौँ। त्यो यो सा भयो, रे ग म प ध नि अनि सा, सा नि ध प म अनि यसरी ग रे सा है त। अब सर हेर्नु त, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो अब लोमा पनि सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा यहाँ हुन्छ भने हाईमा पनि सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा यता हुन्छ। अब यो गीतलाई सीको गीतलाई सी सार्पमा बजाउँदा चाहिँ जस्तो अब म सर भनिदिन्छु के के कर्ड लाग्छ र कसरी खोजिन्छ। तिमीले त हो यसरी, तिमीले त होइन तिम्रा भाकाहरूले। अब यो चाहिँ ए सार्प माइनर कर्ड लाग्यो यहाँ होइन। मेरो मुटु छोइसकेछन्, फेरि सी सार्प मेजर लाग्यो होइन। अब हेर्नु त, तिमीले त होइन तिम्रा भाकाहरूले भनेर यहाँ आउँदा ए सार्प माइनर, मेरो मुटु छोइसकेछन्, सी सार्प मेजर। सबै अम्लाले हेर्नु अब, तिमीले त होइन तिम्रा भाकाहरूले, ए सार्प माइनर, मेरो मुटु छोइसकेछन्, सी सार्प मेजर, मैले पनि होइन मेरा आँखाहरूले, ए सार्प माइनर, तिम्रा लागि रोइसकेछन्, सी सार्प मेजर। अब अन्तरा हेरौँ, त्यसै त्यसै कस्तो गाढा, सी सार्प मेजर, माया बसे, सरी माया बसेको भन्दा नि सी सार्प मेजरै भयो, यसलाई नि सी सार्प मेजरले लिन्छ। धुँदा पनि जाँदै नजाने, यहाँ पनि तीव्रमा लाग्यो है, ए सरी कोमल ध लाग्यो, कहाँ कोमल ध हुनु, तीव्रमा लाग्यो सरी है, सारे गम अनि यो तीव्रमा सरी है। त्यसै त्यसै कस्तो गाढा, सी सार्प मेजर, माया बसेको, यसलाई नि सी सार्प मेजरै, धुँदा पनि जाँदै नजाने, यो चाहिँ जी सार्प मेजर ने, यो कर्ड जी सार्प मेजर। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो हो, रुँदा पनि जाँदै नजाने, फेरि सी सार्प मेजर। यसलाई म सर र बिस्तारै भनिदिन्छु है त, जस्तो त्यसै त्यसै कस्तो गाढा, सी सार्प मेजर कर्ड, माया बसेको, यसलाई पनि सी सार्प मेजर कर्ड, धुँदा पनि जाँदै नजाने, जी सार्प मेजर कर्ड। यसो गरे नि भयो, यो डी सार्प चाहिँ यताको बजाए नि भयो नि। माया भन्नु यस्तै हो कि, फेरि जी सार्प मेजर, मलाई मात्र यस्तो, मलाई मात्र यस्तो हो, डी सार्प माइनर यो कर्ड लाग्छ है। यो ए सार्पको ठाउँमा चाहिँ यो ए सार्प लिन पनि सकिन्छ। मलाई मात्र यस्तो हो, रुँदा पनि जाँदैन जाने भनेर फेरि सी सार्प मेजर कर्ड। अब यसो सर हेर्नु है त, तिमीले त होइन तिम्रा भाकाहरूले, ए सार्प माइनर, मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने, माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने, तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। आशा छ यहाँहरूले पक्कै पनि यो भिडियोबाट धेरै कुराहरू, जस्तो सीको गीतलाई यो र अघिल्लो भिडियो है, यो भाग 1 र भाग 2 भनेर मैले लेखेर हालिदिएको हुन्छु। तिमीले त होइन तिम्रा भाकाहरूले गीत को चाहिँ अब भाग 1 चाहिँ योभन्दा अगाडिको पार्ट हो, जस्ट अगाडिको। यो च्यानलमा गएर भिडियोजमा गएर हेर्नुहोस्, यो एपिसोडभन्दा एक अगाडिको स्टेपको लागि चाहिँ पहिला हेरेर अनि यो हेर्नुभयो भने चाहिँ एकदमै सुनमा सुगन्ध हुन्छ है त। अब यो चाहिँ मैले फेरि यो मात्रै हेर्नुभयो भने त ओहो यो गुरु त रटाउने मात्रै रहेछ भन्नुहुन्छ फेरि है। रटाउने मात्रै होइन, मैले एकदमै बुझाएर गरेको छु यो गीतलाई। पुनः फेरि त्यही कुरा दोहोऱ्याइराख्दा यहाँहरूलाई जसले बुझिराख्नु भएको छ उहाँहरूलाई झ्याउ हुन्छ, अप्ठ्यारो हुन्छ भनेर चाहिँ असजिलो लाग्न सक्छ भनेर फेरि मैले यो सरसर्ती गरिदिएको छु सी सार्प मेजर स्केलमा चाहिँ। अब यसरी नै डी मेजर स्केलमा कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले अब अर्को भिडियोमा भन्नेछु है त। योभन्दा अब भाग 3 मा चाहिँ डी मेजरबाट यही गीतलाई कसरी बजाउने भन्ने कुरा हेर्छु। अनि मैले किन सबै स्केलमा बजाइरहेको छु भनेको यहाँहरूलाई कुन स्केलमा कम्फोर्टेबल हुन्छ त्यही स्केलमा बजाएर गाउन पनि सक्नुहुन्छ र जसले जहाँबाट गाउनुहुन्छ उहीँ त्यही ठाउँबाट बजाइदिन पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै इजी हुन्छ यदि मेरो भिडियोहरू सबै हेर्नुभयो भने चाहिँ भन्न चाहन्छु। र 12वटा स्केल के हो त्यो पनि बुझ्नुहुन्छ है साथीहरू भन्दै ओके आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस्। हस्त नमस्कार।